कसले भन्छ भेनेजुएला ढल्छ भनेर? शीर्षक मेरो भेनेजुएला ढल्छ भनेर कसले भन्छ? किनकि ऊ तेलमाथि होइन, श्रमजीवीहरूको पसिनामाथि उभिएको देश हो। जहाँ अमेरिकी ड्रोनहरू लोकतन्त्रको नक्कली भाषण बोकेर उठ्छन्, त्यहाँ काराकासका गल्लीहरूले पहिल्यै सत्य चिनेका छन्। रक्तपिपासु व्हाइट हाउसका नक्सामा भेनेजुएला केवल रणनीतिक स्रोत होला। भेनेजुएला केवल रणनीतिक स्रोत होला, तर भेनेजुएली आमाको काखमा हुर्किएको देश कहिल्यै उपनिवेशको दास हुँदैन। याद गर, याद गर, ह्युगो चावेज कुनै समाधिमा थुनिएको छैन, ऊ त बारिएको पर्खालमा लेखिएको नारा हो, जनताको छातीमा बसेको कमान्डर हो। साम्राज्यवाद मानव अधिकारको खोल ओढेर रगतको व्यापार गर्छ र प्रतिरोधलाई आतङ्क देख्छ। तर आज निकोलास मदुरो मात्र होइन, चावेजको आवाज बोल्दैछ। देश किनबेचको वस्तु होइन, देश किनबेचको वस्तु होइन। यो लडाइँ एउटा देशको मात्र पनि होइन, यो लडाइँ एउटा देशको मात्र पनि होइन, यो ल्याटिन अमेरिकाको स्मृति हो, अफ्रिकाको पीडा हो, एसियाको चेतावनी हो र भेनेजुएला ढल्ने छैन। अवश्य किनकि ढल्नु पर्ने त साम्राज्यवादको अहङ्कार थियो। हामी कविताबाट बोल्छौँ, हामी कविताबाट बोल्छौँ, किनकि बन्दुकहरूले झुट बोल्छन्। जब बन्दुकहरूले झुट बोल्छन्, कविता प्रतिरोधको हतियार हुन्छ। चावेज जीवित छन्, चावेज जीवित छन्। जनताको प्रतिरोधमा भेनेजुएला माथिको अमेरिकी हमलाको प्रतिरोध गरौँ, भेनेजुएला माथिको अमेरिकी हमलाको प्रतिरोध गरौँ। धन्यवाद।